मैले भन्छु नि, एउटा जहिले पनि भन्ने गर्छु म, हाम्रो देशको राष्ट्रिय गेम भनेको डन्डीबियो, फुटबल, कबड्डी, क्रिकेट होइन। खुट्टा तानातान अनि हानाहान। देशको समस्या यही हो। हरेक चिजमा पोलिटिसाइज छ। बाँधेको गाई बन्धुवा मजदुर जस्तै थियो म यो पुँजी बजारमा लाग्दाखेरि। अब त कहीँ केही भने लगानीकर्ताले बोलाउँछन् नि, ठाउँ दिन्छन्, राय सल्लाह माग्छन्, सुझाव दिन्छन्, लगानीकर्ता हडताल गर्छन्, सडकमा ओर्लिन्छन्, कहीँ न कहीँ त सुनवाई भइरहेछन्। ठिक छ, हामीले चाहेको कुराहरू सबै हुँदैन, हाम्रो हातमा कलम छैन, अधिकार छैन। अब पहिलाको प्रधानमन्त्री सबै यसमा लाग्दो रहेछन्, होइन? हामी चाहिँ एउटा सिम्पल देखेर एउटा चेयरम्यान हो, स्यालेरी त्यति हुँदैन, त्यहाँ आएर काम गर्ने, पर्फर्मेन्स गर्ने मान्छे लिएर आउनु पर्यो, अनि देशको अर्थतन्त्रको मुहारै फेरिन्छ। सेबोनले 4 घन्टा लाइभ जुन हाम्रो ट्रान्जेक्सन हुन्छ, त्यहाँ एउटा यस्तै रुम बनाएर, स्टुडियो जस्तै बनाएर त्यहाँ लाइभ हेर्नुपर्छ उहाँहरूले। र त्यो हेर्दाखेरि कहाँ बदमासी गर्यो, के गर्यो, कसो गर्यो, न्युजहरू पनि सबै पढ्नुपर्छ। न्युजलाई स्क्रुटनाइज गरेर के तथ्य सत्य हो त्यो अनुसार उहाँले तुरन्तै दुई चारजनाले कारवाही गरिदियो भने पूँजी बजार चाहिँ हेर्नुहोस् कहाँको कहाँ पुग्छ। साइबर क्राइमै हुँदैन। डिमान्ड र सप्लाई अनुसार पो पूँजी बजार चल्ने हो। सेबोनले 4 घन्टा लाइभ जुन हाम्रो ट्रान्जेक्सन हुन्छ, त्यहाँ एउटा यस्तै रुम बनाएर, स्टुडियो जस्तै बनाएर त्यहाँ लाइभ हेर्नुपर्छ उहाँहरूले। र त्यो हेर्दाखेरि कहाँ बदमासी गर्यो, के गर्यो, कसो गर्यो, न्युजहरू पनि सबै पढ्नुपर्छ। न्युजलाई स्क्रुटनाइज गरेर के तथ्य सत्य हो त्यो अनुसार उहाँले तुरन्तै दुई चारजनाले कारवाही गरिदियो भने पूँजी बजार चाहिँ हेर्नुहोस् कहाँको कहाँ पुग्छ। साइबर क्राइमै हुँदैन। डिमान्ड र सप्लाई अनुसार पो पूँजी बजार चल्ने हो। अहिले आएर अलिकति पोजिटिभ, 3 वर्षपछि पोजिटिभ देखिरहेको छु, आशावादी देखिरहेको छु। कारण के भन्दाखेरि एउटा गभर्मेन्टको समीकरण चेन्ज हुनेवाला छ। अब यसमा चाहिँ हाम्रो केपी ओलीजी प्रधानमन्त्री हुने भन्ने कुरा छ, अनि एमालेकै अर्थमन्त्री हुनेवाला छन्, होइन? हाम्रो लगानीकर्ताहरूको पोइन्ट भ्यूले हामी चाहिँ विष्णु पौडेलजीले एक्सेप्ट गर्छौँ, होइन? आशा गरिरहेछौँ, उहाँलाई एक्सपेक्ट गरिरहेछौँ, किनभने उहाँकै पालोमा 1881 पुग्यो हो, उहाँको पालोमा 3200 पुगेको हो। उहाँ आइदियो भने अलिकति राम्रो होला। र त्यसपछि एमालेकै प्रधानमन्त्री, एमालेकै अर्थमन्त्री भएपछि डेफिनेटली मोनिटरी पोलिसी पनि महाप्रसाद अधिकारी पनि त्यो एउटा उहाँ जस्तै लाग्छन्, होइन? एमालेकै हाम्रो एउटा क्याडर हो भनेर पहिला त्यत्रो मिडियाबाजी भयो भन्दा तिनटै लाइन ट्रायो एकदम मिलेपछि मोनिटरी पोलिसी राम्रो आउँछ। र योपालि मोनिटरी पोलिसी अलि राम्रै आउला जस्तो लागिरहेछ मलाई। र बजारले पनि अलिकति त्यो बिस्तार अलिकति जुन पहिला 3 वर्षदेखि जुन नेगेटिभ मास साइकोलोजी विक थियो, बिस्तार अलिकति बलियो भएर गयो। र अलिकति बजारमा त्यसैले तपाईँ हेर्नुहोस्, अहिले रिसेन्टली ट्रान्जेक्सन पनि भने 7 अरबसम्म पुग्यो अस्ति, होइन? 5देखि 7 अरब भइरहेछ, which is very good, राम्रो हो। आउने समय राम्रै देखिरहेछु म। होइन, एक्ज्याक्टली तपाईँले भनेको एकदम ठिक हो। पूँजी बजारको नीति नियमहरू, रुल्स रेगुलेसन र खास गरिकन यसको जुन हाम्रो पूँजी बजारको जुन रेगुलेटरिज बडी, नियमनकारी निकाय जुन जस्तै सेबोन हाम्रो हो, एटोनोमस बडी त हाम्रो सेबोन हो, उनीहरूको नीतिमा चल्नुपर्ने हो, होइन? उनीहरूले सुधार गर्यो, राम्रो गर्यो भने चल्नुपर्ने हो। संसारभरि यस्तै हुन्छ। तर कहीँ कहीँ कस्तो हुन्छ भने पोलिटिकल कुराहरूले पनि डिस्टर्ब त पक्कै हुन्छ न। पूँजी बजारै भनेको सेन्सिटिभ हो नि, सेन्सेक्स भन्छ, होइन? सेन्सिटिभ हुन्छ यो। अलिकति पोलिटिकल कुराहरूले, अरू कुराहरूले पनि यसलाई डिस्टर्ब त गर्छ। तर पनि के छ भन्दाखेरि पूँजी बजारमा यस्तो गभर्मेन्ट चेन्ज हुँदा अथवा यो हुँदा ऊ हुँदा यस्तो धेरै उतार चढाउ नहुनुपर्ने, तर यो भइरहेछ। भइराखेको कारण के भन्दाखेरि यहाँ तपाईँ हेर्नुहोस्, अब सेबोन एउटा अटोनोमस बडी, स्वतन्त्र संस्था त्यो भएकोले त्यहाँ त पोलिटिकल पार्टीले चेयरम्यान नियुक्त गर्नुपर्ने थिएन नि त, होइन? पोलिटिकल पार्टीले नियुक्त गर्छन्। अहिले हेर्नुहोस्, हान्ता भइरहेछ पूँजी बजारको हाम्रो के अरे सेबोनको अध्यक्षको लागि, होइन? त्यस्तै नेप्सेको, त्यस्तै सिडिएससीमा राष्ट्र ब्याङ्कको गभर्नर, होइन? हरेक ठाउँमा यो जुन भागबन्डा लगाएर जुन हुन्छ नि, यसले गर्दाखेरि प्रभावित भएको हो यो पूँजी बजार। पूँजी बजारलाई इन्डिपेन्डेन्ट छोडिदिनुपर्छ। अनि पूँजी बजार चाहिँ फेरि म भन्छु एउटा डिमान्ड र सप्लाईको हिसाबले चल्नुपर्छ पूँजी बजार। तर यहाँ त्यो नभइकन विभिन्न कुराहरू अडचन छ। एक त साइबर क्राइम यहाँ केही केसै छैन, होइन? विदेशमा तपाईँको अलिकति केही केही मिलेन, केही भयो भने तुरन्तै साइबर क्राइम लगाउँछन्। हामी कहाँ साइबर क्राइमको रुल्स रेगुलेसनै छैन, भए पनि फितलो छ, लागू पनि हुँदैन। यो कारणले डिस्टर्ब भइराखेको हो। तर तपाईँले भनेको एकदम ठिक हो कि पूँजी बजार आफ्नो लयमा चल्नुपर्छ, कहीँ यो चिजहरूबाट डिस्टर्ब हुनु हुँदैन। समय आउला। म के भन्छु भने हेर्नुहोस्, यसमा के हेरौँ भने अब यो सबभन्दा पहिला सानो एउटा कम्पेरिजन गरौँ। 2-3 वर्ष अगाडि कोभिडको टाइममा श्रीलङ्का टाट पल्टेको देश भनेर भन्यो, त्यहाँको प्रधानमन्त्रीदेखि अर्थमन्त्रीलाई नाङ्गो पारेर कुट्यो होइन, देशी टाट पल्टेको ब्याङ्क्रप्ट भनेर भयो र त्यहाँ चाहिँ सबै ध्वस्त भए। तर आज आएर फेरि ऊ लयमा फर्केर 11,000 उसको इन्डेक्स छ, हाम्रो 2,000 छ। लङ्का कहाँको कहाँ पुगिसक्यो अहिले होइन। अब हामी कहाँ यो किन यस्तो भइरहेछ भन्दाखेरि तपाईँको यो सबै मैले अघि नै भने नि होइन, यो सबै पोलिटिकल इन्टरफेरेन्स हो। यो मैले भन्छु नि, एउटा जहिले पनि भन्ने गर्छु म, हाम्रो देशको राष्ट्रिय गेम भनेको डन्डीबियो फुटबल, कबड्डी, क्रिकेट होइन, खुट्टा तानातान अनि हानाहान। देशको समस्या यही हो। हरेक चिजमा पोलिटिसाइज छ, पोलिटिक्स बढी इन्भल्भ भएकोले प्रब्लम भएको हो। अब अहिले तपाईँले संसारको सबभन्दा टप 15वटा पुँजी यो क्यापिटल मार्केट हेर्ने हो भने, क्यापिटल त्यो भएको हेर्ने हो भने इन्डिया, चाइना, अमेरिका, जापान होइन, यो जर्मनी, इङ्ल्यान्डहरू यिनीहरू सबै हेर्ने हो भने 11वटाको अहिलेसम्म रेकर्ड ब्रिट भइरहेछ। इन्डियामा 80,000 पुग्यो अहिले, जापानमा अहिले अल टाइम हाई भइरहेछ, श्रीलङ्कैको हेर्नुहोस्, पाकिस्तानको हेर्नुहोस्, पाकिस्तानको 65,000 पुगिरहेछ। भन्दाखेरि अरू सबै ठाउँमा राम्रो हुने हाम्रो देशमा 2,000 पुग्नु भनेको त के हो भन्नुहोस् न। 3200 पुगेर 2,000मा झरेर बसिरहेछ। चुत्था यो त। सार्क कन्ट्रीको हेऱ्यो भने पूँजी बजार कहाँको कहाँ छ भन्दाखेरि केही न केही त हामी कहाँ गडबडी छ नि। त्यो भनेको पोलिसीहरू हो। सरकारले पूँजी बजारलाई एउटा मेरुदण्ड, अर्थतन्त्रको ऐना भनेर कहिले पनि लिएन। कहिले जुवा घर भनिदिन्छन्, कहिले सट्टाबाजी भनिदिन्छन्, 3 महिनामा पोलिसी चेन्ज गरिदिन्छन्, क्षणिक पोलिसीहरू बनाउँछन्। यो कुराले गर्दाखेरि पूँजी बजार चाहिँ डिस्टर्ब पक्कै भएको हो र मास कन्फिडेन्ट छैन। जस्तै मोनिटरी 51वटा कम्पनीको लिस्ट निकालिदियो सेबोनले, त्यसपछि तपाईँको मोनिटरी पोलिसी आयो, मोनिटरी पोलिसीमा 4-12 को नीति लिएर आइदियो, सिसिडीलाई सिडी गरिदियो, 20% भन्दा बढी बोनस दिन नपाउने माइक्रो फाइनेन्सले दियो भने 50% रिजर्भ सरप्लस राख्नुपर्ने आदि इत्यादि कुराहरू, रिस्क वेटेज 100लाई 150 एकैपल्ट गरिदियो होइन। यो कुराहरूले आदि इत्यादि कुराहरूले गरेर पछि त माइक्रो फाइनेन्सको तपाईँ 20% पनि 15%भन्दा बढी बोनस दिन पाउँदैन भनेर सिलिङ लगाइदियो। त्यसपछि ब्याङ्कले माइक्रो फाइनेन्स राख्न पाउँदैन, माइक्रो फाइनेन्स क्र्यास भयो, राख्न पाउँदैन भन्ने गरिदियो आदि इत्यादि कुराले गर्दा क्षणिक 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 कुराहरूले गर्दाखेरि पूँजी बजारले 3 वर्षदेखि मरणासनमा पुर्याएको यो हाम्रो राष्ट्र ब्याङ्कको पोलिसी पनि हो, अरू गभर्मेन्टको पोलिसीहरू पनि हो र हाम्रो यहाँ आवाज उठाइरहेछौँ। अब आवाजमा अब अहिले त लगानीकर्ताहरूको आवाज सुन्न थाले। पहिला त तपाईँ लगानीकर्ताहरू बाँधेको गाई बन्धुवा मजदुर जस्तै थियो म यो पूँजी बजारमा लाग्दाखेरि। अब त कहीँ केही भने लगानीकर्ताहरूले बोलाउँछन् नि, ठाउँ दिन्छन्, राय सल्लाह माग्छन्, सुझाव दिन्छन्, लगानीकर्ता हडताल गर्छन्, सडकमा ओर्लिन्छन्, कहीँ न कहीँ त सुनवाई भइरहेछन्। ठिक छ, हामीले चाहेको कुराहरू सबै हुँदैन, हाम्रो हातमा कलम छैन, अधिकार छैन, तर पनि के भन्दाखेरि सुनाइ त भइरहेछ नि हाम्रो। अब अर्थ मन्त्रालयमा पनि के भयो भने बोलाएर हाम्रो राय सल्लाह माग्छन्, मै जान्छु कति ठाउँमा होइन, सेबोनमा पनि के भने बोलाउँछन् होइन, नेप्सेमा पनि बोलाउँछन्, अरू पनि केही यताउता भयो भने मोनिटरी पोलिसीको केही त्यो भयो भने बोलाउँछन्, कुराहरू हुन्छ। यस कारणले अहिले लगानीकर्ताहरूले एउटा ठाउँ पाइरहेछन् र पूँजी बजारमा सुधार भइरहेछ, तर कछुवाको चालमा। तर अहिले पनि मेरुदण्ड र तपाईँको स्पाइनल कर्डहरू जुन यो अर्थतन्त्रको ऐनाको रूपमा लिए छैनन्। अहिले पनि तपाईँको पूर्व गभर्नर अथवा पूर्व अर्थमन्त्रीहरू, पहिला त बहालवाला अर्थमन्त्री नै त्यो जुवा घर भनिदिनु भएको थियो, त्यो बेला बाबुराम भट्टराईजी माओवादी गभर्मेन्ट थियो, संविधान सभा जितेर आउनुभएको थियो, आफू अर्थमन्त्री हुँदा हुँदै पूँजी बजार जुवा घर भनिदिनु भयो। अनि 292मा झरी 1175वटा मान्छे आत्महत्या गरे, घरखेत गए। त्यसपछि उहाँले थुकेको चाट्नुभयो, बोल्नुभयो पूँजी बजार जुवा घर होइन भनेर होइन। यस्तै हाम्रो पूर्व गभर्नरहरू, प्लानिङ कमिसनको मान्छेहरू पिएचडी गरेका पूँजी बजारमा होइन, म बारम्बार भन्छु पुरातनवादी, रूढिवादी, अर्थोडक्स तरिकाले बोलिदिन्छन्, फेरि फिर्ता लिन्छन् आफ्नो बोली। किन बोल्नु पऱ्यो र होइन? संसारमा प्राथमिक पुँजी सङ्कलन गर्ने ठाउँ हो। कुनै देशको तपाईँको अर्थतन्त्र विकास भएको हेर्ने हो भने त्यो देशको पूँजी बजारको हेरे पुग्छ।
चाहे इन्डिया होस्, चाहे जापान होस्, चाहे चाइना होस्, चाहे अमेरिका होस्, चाहे युके होस्, होइन। भनेको मतलब पूँजी बजारमा फेरि हाम्रो देशको यो सबै नेताहरू, गभर्नरहरू यो सबै संसार घुमेका हुन्छन्, सबै थाहा छ उहाँहरूलाई। यहाँ आएपछि फेरि पुरानै जामा लगाएर म त सुध्रिँदैन, पुरानै म तरिकाले बोल्छु भनेर बोल्छन्, पछि पस्ताउँछन्। कहिले पनि म जतिपल्ट अर्थमन्त्री होइन प्रधानमन्त्रीसम्म गयौँ हामी होइन, अर्थमन्त्री त प्रायः जसो अर्थमन्त्री चेन्ज हुँदाखेरि जान्छु, अहिले वर्षमान पुन कहाँ जान पाएको छैन होइन। योभन्दा अगाडि जति अर्थमन्त्री हुनुभयो सबै कहाँ गएछु म। सबै कहाँ जाँदाखेरि मैले के देखेछु भने उहाँहरूलाई हामीले ज्ञापन पत्र दिन्छौँ, बोलेर पनि भन्छौँ, कतिपल्ट हामीले भिडियो बनाएर भिडियो पनि भाइरल गरेछौँ होइन। तर त्यो चाहिँ उहाँहरूले त्यो पूँजी बजारले एउटा प्राथमिक एउटा मेरुदण्ड हो, यहाँ 44 खर्ब पूँजी बजारमा लगानी भइसकेको हो र अहिले तपाईँको राइट बोनसहरू र नयाँ सेयरहरू आइपिओ गरेर जाँदाखेरि 50 खर्बको मार्केट अहिले 33 खर्बमा छ। आजको दिनमा हेर्नुहुन्छ भने क्यापिटलाइजेसन पुँजीकरण नेपालको 33 खर्ब छ। 33 खर्बले उहाँले चाहिँ त्यति महत्त्वै दिँदैनन्। उनलाई त पूँजी बजार एउटा माइक्रो लेभलमा हो, पूँजी बजार अर्थतन्त्र होइन, तर अर्थतन्त्रको एउटा क्रुसियल पार्ट हो यो होइन। र यसबाटै तपाईँको प्राथमिक पुँजी सङ्कलन गर्ने भएको हुनाले के भन्छ भने पूँजी बजारले महत्त्व दिनैपर्छ। र यसलाई त्यो म त प्रोडक्टिभ सेक्टर चाहिँ जहिले पनि भन्छु, संसारमा त्यो प्रोडक्टिभ अनप्रोडक्टिभ सट्टा बजार कसैले पनि भन्दैन आजभोलि। आजभोलि पूँजी बजारलाई एकदम महत्त्व इन्डिया गभर्मेन्टले भन्नुहोस्, चाइना गभर्मेन्टले भन्नुहोस्, जापान गभर्मेन्टले सबैले महत्त्वका साथ हेर्छन् र विकास पनि भइरहेछ होइन। हामी कहाँ के भन्दाखेरि हेयाको दृष्टिले हेर्ने पूँजी बजार भनेको यो केही पनि होइन, जबकि यहाँबाट तपाईँको मनज्ञ राजस्व गइरहेछ। जब 32 इन्डेक्स पुगेको थियो, 22 अर्बको कारोबार भयो, त्यो बेला एक महिनामा उहाँहरूलाई एक वर्षमा 15 अर्ब रुपियाँ, 15 अर्ब 30 करोड रुपियाँ बोनस के अरे यो राजस्व गएको थियो। महिनाको 1 अर्ब 25 करोड जति राजस्व गएको थियो सरकारलाई होइन। बिचमा यो सबै घट्दाखेरि घट्यो भनेर आज सरकारले पनि बुझ्नुपर्छ, यो त राम्रो ठाउँ हो यो गर्नलाई। देशभरि छरिएर बसेको पैसा पूँजी बजार मार्फत, ब्याङ्किङ थ्रु च्यानल मार्फत मेन स्ट्रिममा आइरहेछ, राम्रो कुरा हो यो। त्यस्तो भन्दाखेरि हरेक गभर्मेन्टले त गरेको हुँदैन होइन, त्यस्तो निरुत्साहित त गरेको हुँदैनन्, नबुझेको उनीहरू कन्जर्भेटिभ पाराले होइन, कन्जर्भेटिभ पाराले पोलिसी बनाउँछन्। आजभोलि सेयर बजारमा तपाईँको कस्तो भन्दाखेरि सेन्सिटिभ भएकोले या त बोल्नुभन्दा पहिल्यै पोलिसी बनाएर त्यो लागू गरेर बोल्ने हो होइन, या बोलेपछि एक दुई दिनमा लागू गरिदिनुपर्छ। यहाँ तपाईँ एउटा ब्रोकरहरू नयाँ ब्रोकर लिएर आउनलाई हामी 12 वर्ष स्ट्रगल गर्नु पर्यो होइन। संसारमा कहीँ पनि हुँदैन यसरी। लगानीकर्ताले हडतालै गर्दैनन्, सेबोनले नै लगानीकर्ताहरूको एसोसिएसन बनाइदिएको हुन्छ, बुझ्नु भएन। जस्तै तपाईँ यो अन्तर्राष्ट्रिय यो पूँजी बजारको जुन संस्था छ नि, त्यसको मेम्बर हो हाम्रो एसोसिएट मेम्बर सेबोन हो। पूँजी बजारको हकहितको काम गर्नको लागि उनीहरूले नै लगानीकर्ता सङ्घ सङ्गठन बनाएको हुन्छ। यहाँ त हामी स्वतःस्फूर्त उभिएर आफ्नो पैसा खर्च गरेर एउटा हाम्रो लगानीकर्ता सङ्घ सङ्गठन बनाएको हुन्छ। त्यसबाट हामी आवाज उठाइराखेको हुन्छ, यो मिलेन ऊ मिलेन, यता भयो उता भयो। त्यसबाट धेरै सुधार त भयो नि, धेरै सुधार भयो। अब तपाईँ यो पहिला त हेर्नुहोस्, मर्जर टेक ओभर जाँदाखेरि दुई दुई वर्ष एक एक वर्ष हाम्रो सेयर ऱ्यान्सम हुन्थ्यो, बन्दकी राखिदिन्थ्यो, कारोबार गर्न नपाउने। हामी आवाज उठाउँदाखेरि 15 दिन गरिदियो, ए हमाल सरले गरिदिनु भयो। सिआसवा 100 रुपियाँसम्म लिन थालेको थियो। कान्तिपुरको बहसमा एउटा ए रमेश सरसँग गरी 5 रुपियाँ 7 रुपियाँ गरिदियो, 15 रुपियाँ गरिदिनु भयो उहाँले होइन। धेरै काम गर्नुभयो। ब्रोकर कमिसन हामीले भनेपछि घटाइदिनु भयो। योभन्दा अगाडि भीष्म सरसँग मैले एक दिनको स्ट्राइकमा त्यो बेला मेरो वाइफ मेरो छोरी पनि लिएर गएको थिएँ। कोभिडको टाइममा उहाँ अमेरिका भएको टाइममा हामीले एक दिन सेभनमा गएर स्ट्राइक गऱ्यो, एकदम राम्रो। हामीले आवाज गरेन, भाषण गरेन, ज्ञापन पत्र दियो अनि मिडियाहरूले बोलायो, मिडियाहरूलाई हाम्रो ग्रिन त्यसमा लेखेको थियो हामीले, यो कारणले सेयर बजार यो कमिसन घटाउनुपर्छ। त्यो व्यापक भाइरल भयो। उहाँ भीष्म सर आउने बित्तिकै एक हप्तामा 33% कमिसन कम गरिदिनु, 0.6बाट 0.4 गरिदिनु भयो उहाँले होइन। भन्दाखेरि त्यसरी कम भयो, अहिले फेरि 10% कम भयो। यो पनि त हाम्रो आवाजै हो होइन। पूँजी बजारमा काम भइरहेछ, नगरेको गभर्मेन्टले पनि गरिरहेछ। तर उहाँहरूको बुझाइ जुन छ नि, हाम्रो सरकारी निकाय भनेको पहिलाको ब्याङ्कहरू थियो नि, म नेपाल ब्याङ्कमा काम गर्दाखेरि मेरो एक्सपोर्ट हुँदाखेरि आजभन्दा 45-50 वर्ष अगाडि कुरा गरिरहेको छु मैले। त्यो बेला के भन्दाखेरि नेपाल ब्याङ्क गयो भने ऊन बुन्छन् केटीहरू, एउटै काम गर्नलाई 3 जना हुन्छन्, एकजना कागज लिन्छन्, हेर्छन्, अर्कोलाई दिन्छन्, अर्कोले कम्प्युटरमा हेर्छ, अर्कोले साइन गर्छ, अनि सुपारी खाइराखेको हुन्छन्, होइन। त्यसरी यो पूँजी बजारले हेर्ने यो हाम्रो सरकारको दृष्टि त्यसरी छ। यो सुधार्नु पर्यो, संसारलाई हेरेर अगाडि बढ्नु पर्यो। किन हामी बिर्सिन्छौँ यो कुरा? अनि पूँजी बजारमा विकास भयो भने त देशको विकास भइहाल्यो नि। माइक्रो लेभल पक्कै हो, यो माइक्रो लेभल हो, तर माइक्रो लेभलमा 50 खर्ब रुपियाँ पैसा लाग्नु भनेको त होइन सानो रूप भएन यो। जबसम्म पूँजी बजारले सुधार गर्दैनन् राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले, देशको अर्थतन्त्र सुधार हुनेवाला छैन। किनभने पूँजी बजार मार्फतै 17 खर्ब रुपियाँ गुमिसक्यो। 17 खर्ब रुपियाँ भनेको एक वर्षको बजेट हो। त्यति पैसा गुमिसकेछ। त्यो पैसा आएन भने ब्याङ्कको हाम्रो एनपिएल बढिरहेछ, ब्याज तिरिरहेको छैनन्, होइन। उद्योगिक व्यापारी सबैको पैसा छन् यसमा, आर्मी पुलिस, होइन, ब्याङ्कमा काम गर्ने, यो के भन्छ इन्सुरेन्समा काम गर्ने, सरकारी प्राइभेट सबै कर्मचारी, हाउसवाइफ, स्टुडेन्टको 21% जनता अहिले लागिसक्यो यसमा। त्यस कारणले पूँजी बजारले हामीले हेर्ने दृष्टि, व्यवहार गर्ने दृष्टि, पोलिसीहरू, नियम कानुनहरू सबै बेग्लै तरिकाले, स्ट्यान्डर्ड तरिकाले आजको दिनको हिसाबले बनाउनुपर्छ। अब यसले कसरी हेरौँ भने पहिला तपाईँको अलिकति कुरा म चिर्न चाहन्छु। के भन्दाखेरि 32 इन्डेक्स पुग्दाखेरि सेयर बजारमा जम्मा लोन 125 अर्ब 26 अर्ब मात्र थियो, 3200 अङ्क इन्डेक्स पुग्दाखेरि। त्यसपछि घटेर 1800मा आयो नि, त्यो बेला आएर तपाईँको 65 अर्बमा झऱ्यो। आज अलिकति बढेर 86-87 अर्ब रुपियाँ हो। र एमालेको अर्थमन्त्री सुरेन्द्र पाण्डेजीले नि के भन्नुभएको थियो भने एउटा इन्टरभ्यूमा, पूँजी बजारमा 10 खर्ब रुपियाँसम्म लोन जानुपर्छ भन्दाखेरि 10 खर्ब नगए पनि 1% आफ्नो यो ब्याङ्कको जुन एउटा सोर्स अफ क्यापिटल छ त्यसको 1% चाहिँ पूँजी बजारमा लोन जानुपर्छ भन्ने नियम पनि छ। त्यो भन्यो भने पनि तपाईँको यो 5-6 खर्ब रुपियाँ हुन्छ। त्यति लोन गएकै छैन बजारमा। पूँजी बजारमा कहिले पनि लोन बढी गएको छैन। पूँजी बजारमा लगानीकर्ता लोन धेरै लिँदैनन्, नत्र लोन लिने भएको त धेरै लोन लिएर 132 अर्ब 3200 पुग्दाखेरि 125-26 अर्ब मात्र लोन थियो। पूँजी बजारमा लोन धेरै गएको छैन। र अर्को कुरा के भन्दाखेरि अब पहिला त ब्याज पनि बढ्यो, होइन, अहिले आएर ब्याज घट्दै गइरहेको छ। अहिले त 10% भन्दा तलमा आयो वा सिङ्गल डिजिटमा आइसक्यो। सिङ्गल डिजिटमा आएर पनि ब्याङ्कसँग 16-17 खर्ब रुपियाँ अहिले ब्याङ्कसँग छ। राष्ट्र ब्याङ्कले नि रिपो गरेर 6 खर्ब रुपियाँ ब्याङ्कहरूसँग लिइरहेछ, होइन। कोही पनि हाम्रो पूँजी बजार मात्र होइन, औद्योगिक व्यापारले पनि लोन लिन गइरहेको छैनन्। किनभने यस्तै तपाईँको पोलिसीहरू, खराब पोलिसी, टेम्पोररी पोलिसीहरू, आज लोन दिने भोलि वात वात ब्याज बढाएर 14, 17, 18% पुर्याइदिने यस्तो पनि छ नि त गभर्मेन्टको, होइन। यो कुराहरूले गर्दाखेरि हाम्रो पूँजी बजार, उद्योग धन्दा, व्यापार, अर्थतन्त्र समग्रमा लोन लिन चाहिरहेको छैन जबसम्म यो अलिकति सरकारको विचार गर्ने दृष्टिहरू चेन्ज भएन भने। र यो कारण के, अर्को कारण के भन्दाखेरि सरकार दिगो भएन। यो 2 वर्ष पनि भएछ नि 3टा गभर्मेन्ट चेन्ज भइसक्यो, यो चौथो हो अहिले, होइन भनेर विचार गर्नुहोस्। अस्ति मैले एउटा पढेँ, 25 वर्षमा 33वटा प्रधानमन्त्री चेन्ज भयो। संसारमा भन्छ नि कहीँ नभएको जात्रा हाँडी गाउँको जात्रा नेपालमै हुन्छ। संसारमा यस्तो हाँडी गाउँको जात्रा हुँदैन। कति ठाउँमा पनि त्यहाँ तपाईँको अलिकति हानथाप हुन्छ नि गभर्मेन्टमा, तर यस्तो नेपाल जस्तो कहीँ पनि मैले त देखेको छैन, पढेको पनि छैन। अनि यो कुराले टेम्पोररी गभर्मेन्ट, पोलिसी टेम्पोररी, एउटा गभर्मेन्ट आउने अर्को गभर्मेन्ट आउने त्यो पोलिसी चेन्ज गरिदिने, यो कुराले पूँजी बजार लगायत उद्योग व्यापार सबै डिस्टर्ब भइरहेछ। अब यस्तो छ, यो पूँजी बजारले सुधार गर्नलाई मैले अर्थ मन्त्रालयमा गएर पनि पहिला चाहिँ हाम्रो प्रकाश शरण महतजी हुनुहुन्थ्यो, त्योभन्दा अगाडि हाम्रो जनार्दन शर्माजी हुनुहुन्थ्यो, होइन। उहाँहरूलाई पनि गएर वर्षमान पुँजीकहाँ त जान पाएको छैन म। हामीले के भन्छौँ भने क्यापिटल गेन ट्याक्स, यस्तो समस्या परेको टाइममा क्यापिटल गेन ट्याक्स अलिकति घटाइदेऊ, यो मिडियम लङ टर्मलाई 3% गरिदेऊ र सर्ट टर्मले 5% गरिदेऊ। यसो झट्ट हेर्दा रासो घटाएको जस्तो देखिन्छ, तर यसबाट के हुन्छ भने ट्रान्जेक्सन बढ्न गएर सरकारको रासो बढ्छ, यो डेफिनेटली हो, होइन। र पूँजी बजारमा जुन एउटा अलिकति नेगेटिभ जुन भइरहेछ अहिले, होइन, लगानीकर्ताहरूको जुन एउटा कन्फिडेन्स लुज भइरहेछ त्यो सबै फर्केर आउँछ। चाइनाले गर्यो, कम्युनिस्ट कन्ट्री चाइना हो, चाइनाले गर्यो, क्यापिटल गेन ट्याक्स सबै घटायो त्यहाँ। यहाँसम्म कि सेभनको अध्यक्ष त्यहाँ पूँजी बजार नराम्रो भएकोले सेभनको अध्यक्षले हटाइदियो उसले, त्यहाँको पूँजी बजारको अध्यक्षलाई। त्यसैले नेपालमा के छ भने एउटा, होइन, यो क्यापिटल गेन ट्याक्स कम गरिदियो। त्यसपछि चाहिँ के भन्दाखेरि दिगो नीतिहरू लिएर आयो।
अनि यो रिस्क वेटेज एभरेज जुन छ 125लाई 100 गरिदिनु पर्यो हैन। पूँजी बजारमा त्यस्तो रिस्क वेटेज छँदै छैन, 100 गरिदिए पुग्छ। र त्यसपछि मार्जिन लेन्डिङ जुन छ, मार्जिन ट्रेडिङको लागि हामीले जुन पैसा लिन्छौँ नि 6 महिनाको एभरेज हेर्छ उनीहरूले, त्यो भनेको 60% भन्दा बढी लोन पाउँदैन, 70% मार्जिन लेन्डिङ भए तापनि त्यो 3 महिनाको गर्नुपर्छ जस्तो लाग्छ मलाई हैन। र त्यसपछि चाहिँ यो 12-15 को जुन एउटा नीति, 15 र 20 को जुन छ क्याप लगाइदिएछ, ब्याङ्कसँग पैसा थुप्रिरहेछ तर क्याप लगाएर बसिरहेछ, यो विरोधाभास भएन र राष्ट्र ब्याङ्कको आफ्नै पोलिसी अनुसार मिलेन। ब्याङ्कहरू लोन लिन आऊ भनिरहेछन् तर उता 15 र 20 करोडको क्याप लगाएर बसिरहेछ र पुँजी बजारमा लोन पनि धेरै गएको छैन भने त्यो क्यापको के महत्त्व, अर्थै छैन, अर्थहीन हो त्यो। र ब्याङ्कहरूको लगानी नहुँदाखेरि त उनीहरूले नाफा पनि भएन, त्यस कारण नाफा पनि कम भइरहेछ। त्यसैले ब्याङ्कतिर अहिले याद गर्नुहोस् प्रमोटर सेयरहरू धेरै बिक्रीमा छ, किनभने 12-13%मा 11-10%मा झऱ्यो भने कुनै पनि ब्याङ्कको प्रमोटरहरू ब्याङ्कमा बस्न चाहँदैन। मैले पहिला एक दुईवटा इन्टरभ्यू पनि हेरेको छु, ठुल्ठुलो प्रमोटर ब्याङ्कको चेयरम्यानहरू, उहाँहरू ब्याङ्क खोलेर आफै चलाएर बसेको मान्छेहरूको मैले इन्टरभ्यू गरेँ, हेरेको छु, उहाँसँग सँगै बसेर म कुरा पनि गरेको छु। 10-12% जति ब्याङ्कको नाफाहरू भयो भने उहाँहरूले अर्को चिजमा लगानी गर्न चाहन्छन्, ब्याङ्कमा इन्ट्रेस्ट हुँदैन। अहिले त्यसरी प्रमोटरहरू धेरै बेचेर भागिरहेछन् ब्याङ्कको। यो समस्या राष्ट्र ब्याङ्कले बुझ्ने हो नि त। पैसा थुप्रिरहेछ, लगानी गर्ने पोलिसी बनाउँदैन हैन। अनि उल्टा के गरिरहेछन् भने प्रिफरेन्सियल सेयरलाई तपाईँहरू चाहनुहुन्छ भने गर्नुहोस्। प्रिफरेन्सियल सेयर लिँदाखेरि त ब्याङ्कहरूको झन् भार बढ्यो नि, त्योभन्दा बरु क्याड हैन, क्यापिटल एडुकेसी रेसियो मिलाइदियो, त्यसमा अलिकति केही व्यवहार मिलाइदियो भने त उनीहरू प्रिफरेन्सियल सेयर गर्नै पर्दैन नि, उनीहरू लोन पनि दिन सक्छन् हैन, भएको लोन पनि दिन सक्छन्। अनि ब्याङ्कहरूले पनि अलिकति विचार गर्नु, ब्याङ्कहरू पनि के भन्दाखेरि धेरै ब्याज खाने बानी भयो, महँगो महँगो, अनि म त मेरो गोरुको 12 टका भनेर उनीहरू पनि म लोन बढी ब्याज नै खान्छु भन्ने एउटा पोलिसी छ उनीहरू। कम ब्याज खाने नि, कम इन्ट्रेस्टमा आफूले लिएको पैसा जति हैन त्यहाँ इन्भेस्टमेन्ट भयो भने त धेरै राम्रो नि, उनीहरू त धेरै रिटर्न हुन्छ त्यसबाट, त्यो बुझ्नु पर्यो। सेबोन अटोनोमस बडी स्वायत्त संस्था हो र म कुनै पनि यस्तो नियुक्तिमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन। अहिले प्रधान न्यायाधीशदेखि लिएर सर्वोच्चमा तपाईँको भागबन्डा लागेर हुँदो रहेछ, एमाले, माओवादी, काङ्ग्रेस हैन, विभिन्न पार्टीहरूको बडा दुर्भाग्य छ हैन। र सेभेनमा जुन अहिले तपाईँको 6 महिना, विगत 6 महिनादेखि रमेश हमालजी गएपछि त्यहाँ नियुक्तिको लागि बडा जालझेल भइरहेछ र त्यसमा चाहिँ अब ठुलो चलखेल भन्छन् पैसाको हैन, नयाँ स्टक एक्सचेन्जले गरेर विभिन्न व्यापारिक समूहहरू छन् हैन, त्यो आफ्नो ठाउँमा छ, रामबहादुर, श्यामबहादुर, मानबहादुर जोसुकै पाओस्, हामीले मतलब भएको कुरा हो नि त नयाँ स्टक एक्सचेन्ज चाहिन्छ। तर नयाँ स्टक एक्सचेन्ज चाहिन्छ त्यसको क्राइटेरिया, कम्प्लायन्स, रिक्विजिट पुऱ्याएर दिने हो नि त हैन। र नयाँ यो उनीहरूले नयाँ IT लिएर आएर अन्तर्राष्ट्रिय लेभलको सेवा सुविधा दिएर गर्ने हो नि हैन। त्यसमा राष्ट्र यो के अरे हाम्रो प्रधानमन्त्री लगायत अर्थमन्त्री लगायत हैन र सबै पोलिटिकल पार्टीहरू एउटा कन्सेन्सस बनाएर जेन्युन मान्छे छान्नुपर्छ हैन। क्राइटेरिया यो के अरे मेरिटको, त्यसमा मेरिटको भरमा एबभ टेबल अन्डर टेबल नलिकन, केही नगरिकन क्लिन चिट दिएर ट्रान्सप्यारेन्ट गरेर अपोइन्टमेन्ट गर्यो भने प्रब्लम हुँदैन। तर यहाँ के भइरहेछ भने अपारदर्शी, पारदर्शी भइरहेछन्, अपारदर्शी। अब पहिला त धेरै जसो सेभेनको भागमा कङ्ग्रेसको पोल्टोमा पर्थ्यो, अब अहिले बिचमा एमाले पार्न खोजेको थियो, त्यसपछि चाहिँ अहिले माओवादी पार्न खोजे, त्यही कुरामा झगडा भयो, त्यही कुरामा समीकरण नमिलेर यो चेन्ज भएको जस्तो पनि लाग्छ, गभर्मेन्ट चेन्ज हुन लागेको। भन्नुहोस्, एउटा तपाईँको धितोपत्रको अध्यक्षको लागि यो समीकरण चेन्ज भएको जस्तो देखिरहेछ, मिडियाहरूमा त्यही न्युज आइरहेछ हैन। यो बडा दुर्भाग्य हो हाम्रो लागि। त्यो चाहिँ ब्याटल ग्राउन्ड बनायो के सेभेन हैन। र आज पनि अब मैले पढेँ, आज बहस थियो, झन् कम्प्लिकेटेड भयो अरे भनेर पढेँ हैन। अब 5 जनामा 2 जना त्यहाँ गयो, 3 जना जाँदै गएनन्, नजान्दाखेरि 2 जना गएकोले एकजना केस हालिदिनु भयो हैन। अब कम्प्लिकेटेड त यसरी भएर गइरहेछ र यो कसरी कम्प्लिकेटेड भन्दाखेरि पोलिटिकल यही मान्छेहरूले गरेर हैन, अर्थमन्त्री, अब पहिलाको प्रधानमन्त्री सबै यसमा लाग्दो रहेछन् हैन। हामी चाहिँ एउटा सिम्पल देखेर एउटा चेयरम्यान हो, स्यालेरी त्यति हुँदैन, त्यहाँ आएर काम गर्ने पर्फर्मेन्स गर्ने मान्छे लिएर आउनु पर्यो।
अनि देशको अर्थतन्त्रको मुहारै फेरिन्छ। यहाँ त्यो मतलब छैन, मेरो मान्छे राख्नुपर्छ, मैले पैसा त्यहाँबाट सोल्नुपर्छ, अन्डर टेबल होस् एबभ टेबल होस्, होइन, बदमासी गरौँ। यो सबै भएकोले सेवन पनि मेरो विचारले दुखी, त्यहाँको कर्मचारीहरू पनि दुखी छन्, हामी लगानीकर्ताहरू पनि दुखी छौँ, होइन। र हामी चाहिँ बडा हाम्रो गार्जियन हो नि त उहाँ त्यहाँको चेयरम्यान, होइन, सेभनको चेयरम्यान एउटा कम पावर भएको होइन, उहाँ धेरै पावर भएको हो, गार्जियन हो। उहाँले गर्दा त्यो 50 खर्बको पुँजी बजार चल्छ। उहाँले त्यो साइबर क्राइमको हरेक कुराको फुल पावर दिनुपर्छ। इन्डियामा एकजना पुरी लेडिज हुनुहुन्छ, अस्ति जी न्युजमा एकजना यो सेयर बजारमा बहस गर्दाखेरि गलत बहस गरेर फाइदा गरेको थियो। त्यो कुरा उहाँका रिपोर्ट पुग्ने बित्तिकै समाट्न लगाएर उसँग कम्पन्सेट गराएर छाड्नुभयो, कहीँबाट हस्तक्षेप भएन। यहाँ त एउटा कसैले भयो भने त्यो कहाँ कहाँको राजनीतिक हस्तक्षेप लिएर आएर पावर लिएर आएर सेवनको अध्यक्षले पनि तर्साउन खोज्छ। त्यस कारणले साइबर क्राइम पनि बलियो गर्नुपर्छ जस्तो लाग्छ। ब्याटल ग्राउन्ड होइन, यो स्वच्छ स्वायत्त संस्था हो, अटोनोमस बडी हो, क्लिन अपोइन्टमेन्ट, क्लिन व्यक्तिहरूलाई, होइन, जसले काम गर्छु भनेर गर्ने मान्छे पर्फर्मेन्सको त्यसमा दिने हो। योपालि म अलिकति विश्वस्त छु, किनभने अब प्रधानमन्त्री केपी ओलीजी बन्न गइराख्नु भएछ बुझाइअनुसार अहिलेसम्म जुन भइरहेछ। अर्थमन्त्री पनि एमाले लिने हो। अब अर्थमन्त्री आउँदाखेरि हाम्रो बुझाइअनुसार विष्णु पौडेलजी नै होलान्। यो पुँजी बजारले विश्वास गरेको र अरूले पनि विश्वास गर्छ उहाँले, होइन। उहाँ आइदियो भने के हुन्छ भने यसबाट मैले देखिराखेको, मेरो नजरले देखेर ट्रायो मिल्यो के प्रधानमन्त्री, अर्थमन्त्री र गभर्नर, होइन, मिलेपछि पुँजी बजारको पोलिसी नराम्रो आउनु त कुरै छैन। योभन्दा अगाडि पहिला थियो त्यो हिस्ट्री भएर जान्छ, पास्ट भएर जान्छ, अब नयाँ हुन्छ, राम्रो भएर जान्छ। र जबसम्म ओलीजीको नियुक्ति हुँदैन प्रधानमन्त्री र अर्थमन्त्री, मलाई लाग्दैन कि यो मोनिटरी पोलिसी पनि जुन एउटा नियम टाइममा आउने आउँदैन। उहाँहरू नियुक्ति भइसकेपछि मोनिटरी पोलिसी राम्रो आउँछ, होइन। र त्यसमा रिस्क वेटेज एभरेज पनि 100 आउला, होइन, 15-20 को नीति पनि हट्ला, अनि यो 6 महिनाको वेटेड एभरेज लिएर लोन दिने त्यो 3 महिना होला, होइन, अरू पनि सुधार होला, होइन, दिगो नीतिहरू आउला भन्ने मलाई लाग्छ। 3 वर्ष भयो यो उहाँ गभर्नर साहबले महाप्रसाद अधिकारीज्यूले 4वटा मोनिटरी पोलिसी लिएर आउनुभयो, होइन, यो पाँचौँ हो। त्यसपछि उहाँ चाहिँ यो चैत्र कति कति उहाँको बिदाई हुन्छ, होइन, अनि लास्ट मोनिटरी पोलिसी हो उहाँको। एउटा मोनिटरी पोलिसी उहाँले एकदम राम्रो लिएर आउनुभएको थियो फर्स्टमा, कोभिडभन्दा ठ्याक्कै कोभिडको अगाडि, कोभिडको टाइममा। त्यसमा मैले यो जुमबाट मैले पनि बहस गरेको थिएँ, 17वटा बुँदा जति राखेको थिएँ मैले, त्यसमा 5-6वटा बुँदा पुरा गरिदिनु भएको थियो। पूँजी बजार 3200 पुग्यो, उहाँले नै गरेर हो। त्यसको लागि मैले उहाँले इमेल पर्सनली फोन गरेर त्यहाँ राष्ट्र ब्याङ्कको रिसर्च टिमलाई thank you भनेर गरेँ। त्यसपछि के भने मोनिटरी पोलिसी 3टा खराब आयो, किनभने गभर्मेन्टको समीकरण चेन्ज भयो, एमाले गभर्मेन्ट गयो, गएपछि चाहिँ अब कहीँबाट ट्विस्ट आयो, होइन, कहीँबाट आदेश आयो, उहाँले चाहिँ त्यो चाहिँ तपाईँको मोनिटरी पोलिसी चाहिँ अलिकति चेन्ज आयो, डिफ्रेन्ट आयो। त्यो भनेको पुँजी बजारले नसुहाउँदो खालको आयो 3 वर्ष लगातार। भन्दाखेरि हामीले क्रिटिसाइज पनि गर्यो, होइन। क्रिटिसाइज उहाँ गभर्नरको क्रिटिसाइज गरेको होइन कि पूँजी बजारको पोलिसीको क्रिटिसाइज गरेको हामीले, व्यक्ति विशेष हामीलाई कसैसँग केही लिन छैन, होइन। तर के भन्दाखेरि पूँजी बजारको मोनिटरी पोलिसी 3टा खराब आएकोले हामी मोनिटरी पोलिसीलाई क्रिटिसाइज गरेको। नेचुरली क्रिटिसाइज गर्दाखेरि उहाँको नाम आउँछ, किनभने गभर्नर हो उहाँ, होइन, यो त नेचुरल कुरा हो। अब अहिले आउँदाखेरि मलाई के लाग्छ, लास्ट पूँजी बजार हो, उहाँको गभर्मेन्ट पनि आयो, होइन, र आउँदाखेरि अब उहाँको आफ्नै लाइन मिलेको हुनाले हामीलाई विश्वास छ। र अहिले आएर सुधार गरेन भने त कहिले सुधार गर्ने? अहिले आएर त उहाँ अर्थतन्त्रको यस्तो हालत छ, होइन, सबै समस्यामा छ भन्दाखेरि त उहाँले सुधार गर्नुपर्ने अन्तिम मौका हो जस्तो लाग्छ मलाई।
बाध्यता पनि हो।
बाध्यता पनि हो, बाध्यता पनि गर्न पनि गर्छन् उहाँले। अब मैले कुन रूपमा हेर्छु भने हेर्नुहोस्, 3200 के रेकर्ड हो र त्यो एउटा रेकर्ड मात्र हो नि, होइन। 22 अर्ब रुपियाँ पनि एउटा रेकर्ड मात्र हो नि। रेकर्ड के को लागि? तोड्नको लागि त हो नि, होइन र? सधैँ त्यही काम हुन्छ र। इन्डियामा 80,000 पुग्यो। 1985मा इन्डियाको इन्डेक्स 200 थियो, 200 थियो, आज 80,000 पुग्यो। पाकिस्तानको त्यस्तो आर्थिक अवस्था छ, राम्रो छैन त्यहाँ, तर 65,000 इन्डेक्स भन्दाखेरि यो तपाईँ कहिले पनि नविचार गर्नुहोस् कि 3200 लास्ट रिजोर्ट हो, एन्ड अफ वर्ल्ड भन्छ नि, एक्लिप्स now भन्छ कि त्यो होइन।
र 22 अर्बको कारोबार पनि लास्ट होइन, यो तोडेर जान्छ, अगाडि बढ्छ, राम्रो हुन्छ। अलिकति पुँजी बजारमा पोलिसी राम्रो आइदियो, गभर्मेन्ट फेभरेबल भइदियो, सेबोन पनि फेभरेबल भइदियो, नेप्से यिनीहरू भइदियो, कमिसन पनि घटायो अहिले, होइन। हामी अरू कुराहरू पनि भनिरहेछौँ, धेरै सुधारको कुराहरू दिएछौँ त्यहाँ। उहाँहरूले त्यो कुराहरू गरिदियो भने 12-14 वर्षको भित्र त धेरै सुधारको कुराहरू भएछ, त्यसमा कति कुराहरू बाँकी छ, होइन। एउटा नयाँ स्टक एक्सचेन्जको पनि कुरा बाँकी छ। यो सबै आयो भने त पुँजी बजार राम्रो भएर गइहाल्यो नि। अनि पोलिसीहरू गभर्मेन्टले अलिकति स्थायित्व, अलि राम्रो लङ टर्म भिजन राखेर पोलिसीहरू बनाइदियो भने पुँजी बजारलाई राम्रो भएर जान्छ। तोड्नुपर्छ, किनभने 3200 सधैँ रेकर्ड हुँदैन नि। 3200 22 अर्ब कारोबार पनि बढ्छ राम्रो। अहिले ब्रोकर पनि बढे, 93वटा ब्रोकर भए, होइन। र अब लगानीकर्ताहरू पनि बढेर गए, 65 लाख त डिम्याटमा छन्, होइन। अब 26-27 लाख त आइपिओ भरिरहेको थियो, होइन। यो कुराले गर्दाखेरि मलाई के लाग्छ भने पुँजी बजारमा 20-21% जनता लागेछन्। 3 वर्षदेखि क्राइसिस भएर नै घटेको यो, नत्र त्यो बेला 3200 भन्दा पनि माथि बढेर जाने कुरा थियो नि त, होइन। तर 3200बाट स्वाटै घट्यो, किनभने 51वटा कम्पनीको लिस्ट निकालिदियो सेबोनले, निकाल्नै नपर्ने। त्यसपछि मोनिटरी पोलिसी खराब आइदियो अनि बजार चाहिँ वारेर घट्यो। आवश्यकता पनि हो, जरुरी, एकदम जरुरत छ यो। यो त तपाईँ हाम्रो प्रोग्रेसिभ विचार राख्नुपर्छ, अगाडि बढ्ने हो नि आजको दिनमा। पछाडि त हामी रेकर्डको लागि, अरू चिजको लागि, डाटाको लागि हामीले पछि फर्केर हेर्ने हो। अगाडि त सधैँ बढ्नुपर्छ, प्रोग्रेसिभ हुनुपर्छ। हामीले राम्रो विचारधारा राखेर, पोजिटिभ विचारधारा राखेर अगाडि बढ्यो भने किन हुँदैन? हुन्छ। हामीले चाहिँ स्क्रिप्टै तोकेर भन्छन्। आजभोलि लो क्यापलाई नि तपाईँको लो क्याप नेगेटिभ तपाईँको नेटवर्थहरू हुन्छ, होइन। इपिएस एकदम कम हुन्छ, त्यही सेयरको प्राइस बढिराखेको हुन्छ, होइन। म चाहिँ त्यसरी गर्दिनँ। म चाहिँ जहिले पनि फन्डामेन्टली स्ट्रङ कम्पनीहरू, उनलाई त अहिले फन्डामेन्टल स्ट्रङ कम्पनीको कामै छैन, ट्रेन्ड is friend भनेर काम गरिरहेछन् अहिले, होइन। एउटा समूह मिल्यो, अब कुनै कम्पनीको सेयर किन्यो, भाउ बढाइदियो, होइन, गरिरहेछन्। म त्यसमा लाग्दिनँ, म गरेको छैन आजसम्म। म चाहिँ जहिले पनि के भन्दाखेरि एउटा प्रिन्सिपल पोलिसीले हिँड्ने हो। ठिक छ, मेरो कमाइ हुँदैन होला, कम होला, घाटा पर्ला, फाइन, तर एउटा एथिक्समा बसेर काम गर्नुपर्छ। म एथिक्समा बसेर काम गरिरहेको छु। अहिले त तपाईँ के छ भन्दाखेरि कम्पनी स्क्रिप्टै तोकेर भन्छन्, होइन, यति पुग्छ, यति पुग्छ, यो हुन्छ, ऊ हुन्छ भनेर मिडियाहरूमा हुन्छ। यो त सेबोनले हेर्नुपर्ने, हाम्रो हातमा कलम र अधिकार छैन। यो त एउटा साइबर क्राइम जस्तो पनि लाग्छ मलाई, होइन। बाहिर त विदेशमा भने कारवाही हुन्छ, अब यहाँ त केही पनि हुँदैन, किनभने फितलो छ यहाँ र सेबोनै कमजोर, झन् कमजोर बनाइयो, होइन। अहिले यो नियुक्तिले गरेर वाद विवादित गर्यो नि, त्यो झैझमेलालाई ठाउँ बनाइदियो, होइन, गभर्मेन्टले गरेर। त्यस कारणले मलाई के लाग्छ भने सेबोनले 4 घन्टा लाइभ जुन हाम्रो ट्रान्जेक्सन हुन्छ त्यहाँ एउटा यस्तै रुम बनाएर, स्टुडियो जस्तै बनाएर त्यहाँ लाइभ हेर्नुपर्छ उहाँहरूले। र त्यो हेर्दाखेरि कहाँ बदमासी गर्यो, के गर्यो, कसो गर्यो, न्युजहरू पनि सबै पढ्नुपर्छ। न्युजलाई स्क्रुटनाइज गरेर के तथ्य सत्य हो त्यो अनुसार उहाँले तुरन्तै दुई चारजनाले कारवाही गरिदियो भने पुँजी बजार चाहिँ हेर्नुहोस् कहाँको कहाँ पुग्छ। साइबर क्राइमै हुँदैन। डिमान्ड र सप्लाई अनुसार पो पुँजी बजार चल्ने हो। आफ्नो मेरिट र डेमेरिटको भरमा बढ्ने हो, घट्ने हो कम्पनीको। यहाँ त मेरिट र डेमेरिट कम्पनीको देखिँदैन, हेर्ने बानी पनि भएन। कुन ग्रुप लागेछ, ल यो ग्रुप ल किनौँ भनेर किन्छन्। अब सोझा साझा लगानीकर्ताले माथिमा पर्छन्, उनीहरू फस्छन्, त्यहाँ भइराखेको त्यही हो। अनि बजारमा हल्ला हुन्छन्, मैले फसाइदियो त यो त्यो। यो त हेर्ने सेबोनले हो नि। हाम्रो हातमा कलम पनि छैन, अधिकार पनि छैन। हामीले आवाज मात्र उठाउने हो। गलत कामहरू भइरहेछ, यो काम चाहिँ तत्काल यसले रोक्नुपर्छ। म युवा लगानीकर्ताले सधैँ के भन्छु भने पुँजी बजारमा आउनुहोस्। यो चाहिँ तपाईँले एउटा कस्तो भन्दाखेरि एउटा एक्स्ट्रा पैसा, जस्तै टिका यङ स्टुडेन्टहरूलाई टिका टालो गरेको, श्रीमतीहरूले अलिकति घर खर्चबाट बचाएको, श्रीमानले दसैँ खर्च दिएको बचाएको पैसाहरू आइपिओ भर्नुहोस्। त्यो पैसाहरू अलिअलि सेकेन्डरी मार्केटमा लगानी गर्नुहोस्, राम्रो कम्पनी बुझेर medium long term value investment compounding returns जुन क्युमुलेटिभ हुन्छ त्यस्तोमा लगानी गर्नुहोस् भन्छु म, होइन। र अलिकति पैसा लगानी धेरै भयो भने हल्का फुल्का ट्रेडिङ पनि गर्नुहोस्, तपाईँको लगानीको 30% जति ट्रेडिङ पनि गर्नुहोस् भन्छु म, होइन। ट्रेन्ड is friend भन्ने कम्पनीमा पनि लगानी गरे त्यहाँ ट्रेडिङ गरे हुन्छ, अथवा अलिकति ठिक्क कम्पनीमा लो क्यापमा पनि अलि फन्डामेन्टली राम्रो कम्पनीहरू हुन्छ, तिनीहरूमा लगानी गरे हुन्छ। तर लगानी गर्नुपर्छ। यो कोही कस्तो भने मैले यसलाई कुन रूपमा हेर्छु भने मनी म्यानेजमेन्ट। तपाईँसँग अलिकति पैसा छ, you don't know what to do, र एउटा साइडमा ब्याङ्कमा राख्यो भने 5-7% ब्याज आउला। तपाईँले इन्भेस्टमेन्ट गरिदियो भने त तपाईँको राम्रो भाउ पनि बढ्न सक्छ र हरेक वर्ष बोनस डिभिडेन्ड आउँछ। यसरी तपाईँको राम्रो भएर जान सक्छ। र अहिले संसारमा हेर्ने भने IT र स्टक मार्केट पनि पैसा हो सबभन्दा बढी, होइन? त्यस कारणले दुवै सेक्टर राम्रो। र पुँजी बजारमा पनि हेर्ने भने तपाईँको 1985मा 50,000 रुपियाँ लिएर राकेश झुनझुनवालाले लगानी गरेको आज $5 बिलियन उसँग सेयर छ स्टक, होइन? सेभोनले 4 घन्टा लाइभ जुन हाम्रो ट्रान्जेक्सन हुन्छ त्यहाँ एउटा यस्तै रुम बनाएर स्टुडियो जस्तै बनाएर त्यहाँ लाइभ हेर्नुपर्छ उहाँहरूले। र त्यो हेर्दाखेरि कहाँ बदमासी गर्यो, के गर्यो, कसो गर्यो, न्युजहरू पनि सबै पढ्नुपर्छ। न्युजलाई स्क्रुटनाइज गरेर के तथ्य सत्य हो त्यो अनुसार उहाँले तुरन्तै दुई चारजनाले कारवाही गरिदियो भने पूँजी बजार चाहिँ हेर्नुहोस् कहाँको कहाँ पुग्छ। साइबर क्राइमै हुँदैन। डिमान्ड र सप्लाई अनुसार पो पूँजी बजार चल्ने हो भनेर भन्छन्। अहिले साल्ट ट्रेडिङको बढिरहेछ, साल्ट ट्रेडिङको सम्पत्ति टन्न छ, फन्डामेन्टली राम्रो छ, मोनोपोली छ प्रोडक्टमा, नुन होइन, चिनी, त्यसपछि यो के भन्छ यो हाम्रो फर्टिलाइजरहरू होइन, उसले मगाउने कसैले त्यो गर्न पाउँदैन, मोनोपोली छ, उसको 77 जिल्लामा अफिस छ, आफ्नै सम्पत्ति हो होइन। म जम्मा पुँजी त 35 करोड कति छ उसको योपालि बोनस दिएर भन्दाखेरि त्यो त एकदम स्ट्रङ कम्पनी हो होइन। त्यस कारणले यस्तो फन्डामेन्टलमा पनि लगानी गरे हुन्छ जस्तो लाग्छ। 10 किता 20 किता 100 किता नहुनेहरूले गरे पनि भयो। सिआइटी राम्रो कम्पनी हो, फन्डामेन्टल राम्रो छ, उनीहरूसँग पैसा छ, अरूलाई लोन दिन्छ, उसले इन्भेस्टमेन्ट पनि बढाएर लगिरहेछ, योपालि उनीहरूको पेड अप क्यापिटल पनि बढाउने कुरा आइरहेछ, हरेक वर्ष बोनस दिइरहेछ होइन। त्यस्तै हरेक वर्ष राम्रो रेकर्ड राख्ने कम्पनीमा बजार घट्छ बढ्छ आफ्नो ठाउँमा छ, तर हामीले त रिटर्न हेर्ने हो नि। रिटर्न आउँदा आउँदा 4-5 वर्ष रिटर्न आएर त्यो बेला भाउ स्वाट्ट बढ्यो भने त रिटर्न पच भयो, भाउ बढेर कहाँको कहाँ पुग्यो। अनि that is called compounding returns अथवा क्युमुलेटिभ रिटर्न्स भन्छ। त्यस कारणले त्यो कुराहरू हो, मैले त्यो कुरा गर्ने हो। जब मैले बजार बढेको टाइममा 32 इन्डेक्स बढे भएको टाइममा तपाईँले टन्न सेयर किनेर राख भनेको होइन। बजार घटेको टाइममा सेयर, मैले 292 हुँदाखेरि सेयर किनेँ नि, लोन लिएँ, आफ्नो घर मोर्गेजमा राखेँ, सबै गरेँ, 292बाट 1881 पुग्यो, फेरि 1100 आयो, फेरि 3200 पुग्यो। भनेको मतलब मैले त्यो इन्भेस्टमेन्ट नगरेको भए म आज मेरो त कम्पाउन्डिङ रिटर्न्स त हुँदैन थियो होला नि होइन। त्यसैले घटेको टाइममा किन्ने, राख्ने, अलिअलि ट्रेडिङ पनि गर्ने, यो म लगानीकर्ताहरूलाई भन्न चाहन्छु।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
आवरण स्किन क्लिनिक।